Jemasi, before you start watching this video of the sermon on Sunday, I'd like to clarify one point.
जय मसीह। आजको यो वचन हेर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुराको स्पष्टीकरण गर्न चाहन्छु।
On the illustration that I gave,
मैले एउटा उदाहरण दिएको थिएँ।
the reason I wanted to clarify is because last Sunday after the service,
यो म स्पष्टीकरण किन गर्न चाहन्छु भन्दा गएको हप्ता मैले सेवामा
I got to speak to one of the persons.
सेवा पछाडि मैले चाहिँ एकजना व्यक्तिसँग बात गर्ने चान्स पाएँ।
I asked, what did you learn from today's sermon?
अनि मैले उनलाई यसरी सोधेँ, तिमीले आजको वचनद्वारा के सिक्यौ त?
And this teen answered,
अनि यो जवानले यसरी बताउनु भयो,
oh, I learned that we should not read the Bible or pray during work, at work.
मैले चाहिँ काममा चाहिँ हामीले चाहिँ बाइबल पढ्नु हुँदैन अथवा प्रार्थना गर्नु हुँदैन भन्ने कुरा सिकेँ भनेर भने।
Okay, that is correct in a way, but I felt there could be a slight misunderstanding.
त्यो एक हिसाबमा हेर्ने हो भने त्यो सही हो, तर अलिकति गलत तरिकाले चाहिँ बुझेको जस्तो मलाई लाग्यो।
When I used an example or illustrations of this intern working at a Pastor Peter's law firm,
जब मैले यो उदाहरण दिएको थिएँ, जो एकजना नयाँ इन्टर्न व्यक्तिले चाहिँ पास्टर पिटरको अफिसमा ल फर्ममा आएर काम गरेको,
and this group of interns praying during work hours.
अनि त्यो नयाँ कामदारहरू जो नयाँ आएका थिए उनीहरूले चाहिँ कामको समयमा यसरी प्रार्थना गर्दथे।
Okay, and Pastor Peter told them not to do that.
अनि पास्टर पिटरले चाहिँ उनीहरूलाई प्रार्थना नगर्नु भनेर भन्नुभयो।
Okay, I just want to clarify in case you misunderstood.
म तपाईँहरूलाई चाहिँ यसलाई तपाईँले गलत तरिकाले लिनुभएको छ भने म त्यसको लागि स्पष्टीकरण गर्न चाहन्छु।
He was telling them not to do that, getting together in a group to have a prayer session during work hours.
उहाँले चाहिँ त्यो नयाँ कामदारहरूलाई चाहिँ कामको समयभित्रमा चाहिँ त्यसरी सङ्गलमा भेला भएर चाहिँ त्यसरी प्रार्थनामा समय नबिताऊ भनेर चाहिँ भन्नु खोज्नु भएको थियो।
And or reading the Bible on their desk during work hours when they're supposed to be working.
अनि जब काम गर्नुपर्ने समयमा चाहिँ टेबलमाथि बाइबल राखेर कामको समयलाई लिएर उनीहरूले चाहिँ बाइबल नपढ भनेर भन्नुभएको थियो।
So I hope that was clear.
म चाहन्छु कि आशा छ तपाईँहरूलाई चाहिँ स्पष्ट भयो होला।
And this does not mean, of course, we are supposed to communicate with God throughout the day.
अनि यसको मतलब यो होइन कि हामीले चाहिँ परमेश्वरसँग दिनभरि नै यसरी बातचित गर्नु हुँदैन भनेर भन्नु खोजेको होइन।
Yes. So anytime during the day, we want to continue to talk to Him,
त्यसैले चाहिँ दिनको कुनै पनि समय हर दिनभरि नै हामीले चाहिँ निरन्तर प्रभुसँग बात गर्ने इच्छा राख्नुपर्छ,
whether at work, at home, or any place.
चाहे त्यो काममा होस्, घरमा होस् अथवा कुनै पनि ठाउँमा होस्।
And at work, if you have a particular issue, actually it's a good time to ask the Lord for help.
अनि विशेष गरी काममा जब त्यहाँ कुनै समस्याहरू आएको छ भने त्यो झन् असल समय हो त्यतिखेर प्रभुलाई सहायता माग्ने।
And of course, during your free times or earlier time or after work, we encourage you. I want to encourage you to press on in prayer and in immersing yourself in the Word of God.
त्यसै कारणले तपाईँ फुर्सदको समयमा अथवा ब्रेक टाइमको समयमा अथवा कुनै पनि फुर्सद भएको समयमा तपाईँले चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ। र म यो तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँले निरन्तर प्रार्थनाको गहिराईमा गएर प्रार्थना गर्नुहोस्।
Yes. And actually, the daily Bible verse we're sending out every day, you want to meditate it throughout the day.
अनि जुन वचन तपाईँलाई दैनिकी रूपमा हामीले मनन गर्नको लागि पठाइँदैछ, म चाहन्छु कि तपाईँहरू सबैले चाहिँ यो वचनमा चाहिँ दिनभरि नै तपाईँले मनन गर्नुहोस्।
So I believe that was clear, and enjoy the rest of the sermon.
अनि म विश्वास गर्छु यो कुरा तपाईँलाई स्पष्ट भयो होला। अनि आगो बाँकीको वचन तपाईँले इन्जोय गर्नुहोस्।
Have your Bible and open to the book of Daniel. Daniel.
Bible लिनुहोस् र अनि दानियलको पुस्तक फर्काउनुहोस् है।
Daniel is it's after Ezekiel.
Ezekiel पछाडि छ।
It's a late prophet. Yeah. Daniel, everyone got Daniel? Chapter 6.
Daniel पल्टाउनुहोस् है। दानियलको च्याप्टर 6 पद अध्याय 6, 1235 पेजमा छ ल। तपाईँहरूको यो सानो खाले बाइबल छ भने 1235।
Yeah. Chapter 6. Who heard of Daniel?
दानियलको बारेमा को कोले सुन्नु भएको छ?
Yeah. Who heard of Daniel here? Okay.
Yes, so some of you heard. Who read the book of Daniel?
को कसले चाहिँ दानियलको पुस्तक पढ्नुभयो?
Okay, so quite a few know the book of Daniel. Now, I think many of us, I used to think for a long time, Daniel was a prophet
अनि मैले यसरी सोच्ने गर्थेँ, पुरानो करारमा चाहिँ दानियल चाहिँ एउटा अगमवक्ता हुन् भनेर मैले यो सोच्ने गर्थेँ है।
in the Old Testament. Yeah, I thought he was only the prophet, only a prophet. I thought he was prophet only, meaning, yeah?
उनी चाहिँ अगमवक्ता मात्रै हुन्, अगमवक्ता बाहेक अरू होइनन्, अगमवक्ता मात्रै हुन् भन्ने मेरो सोच थियो।
Nothing else. Did you know that Daniel is more than a prophet? He was more than a prophet.
तपाईँलाई थाहा छ दानियल चाहिँ अगमवक्ता बाहेक पनि अरू धेरै थोक छन् है उनी।
Did you know that Daniel actually had a job?
तपाईँलाई थाहा छ दानियलले चाहिँ काम गर्थे,
Did you know that Daniel had a job? He was not just a prophet. He actually had a job.
उसको काम थियो। अनि उनी अगमवक्ता मात्रै थिएनन्, तर उनको चाहिँ काम पनि थियो, उनी काम पनि गर्थे है।
You knew that? Do you know what job he had?
के काम थियो उनको?
Yeah? We shall find it today.
आउनुहोस् हामी पत्ता लगाउँ है, के काम गर्थे त दानियलले भनिकन।
Okay, Daniel he lived in a time where Israel was captured by a country called Babylon. You heard of a Babylon? Yeah?
तपाईँहरूले बाबिलोन भन्ने सुन्नुभएको छ? बेबिलोन। अनि बेबिलोन भन्ने यो देशले चाहिँ दानियल चाहिँ यस्तो समयमा थिए, यस्तो समयमा थिए, त्यतिखेरको समयमा चाहिँ त्यो इजरायललाई, यहुदीहरूलाई चाहिँ सबैलाई बेबिलोनले चाहिँ बन्दी बनाएर लगेको थियो।
Yeah. Ancient history, yeah? Babylon, yeah.
त्यो समयमा
Babylon was a very strong, the powerful country at that time.
त्यो
Probably the most powerful.
समयको एकदमै शक्तिशाली राज्य थियो है बेबिलोन।
Yeah? And when Daniel was 16, Babylon captured Israel and they took Israelites as a captive to Babylon.
अनि इजरायललाई चाहिँ त्यो समयमा बेबिलोनले जब दानियल 16 वर्षको मात्रै थिए त्यतिखेर इजरायललाई चाहिँ बेबिलोनले बन्दी बनाएर अनि उनीहरूलाई चाहिँ आफ्नो देशमा बन्दी बनाएर लगेको थियो।
Who's here? Anyone 16 years old here?
को छ 16 वर्षको?
Yeah, but you're 16 old. When Laxman, you're 16 years old. In heart. Yeah. When Daniel was around Yabesh age, he was taken captive together many other captives to Babylon.
अनि जब दानियल चाहिँ हाम्रो याबेसको जस्तो उमेरको थियो त्यतिखेर चाहिँ बेबिलोनको राज्यले आएर चाहिँ उनीहरूलाई बन्दी बनाएर अरू धेरै बन्दीहरूको साथमा चाहिँ उसको देशमा लगेको थियो।
Now, captives, are they treated fairly?
अनि बन्दीहरूलाई चाहिँ कस्तो प्रकारले व्यवहार गरिन्छ त? राम्रो गरिन्छ बन्दीहरूलाई?
Hoina.
छैन,
China, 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 not Hoina, China, yeah. I get confused between China and Hoina, yeah?
गरिँदैन, गरिँदैन,
Yeah. Oh, Dina.
गरिँदैन, राम्रो
The Garidina, yeah. So many now, yeah? Okay. Captives usually get discriminated, right? Look down.
किनभने बन्दीहरूलाई चाहिँ प्रायः जसो उनीहरूलाई चाहिँ एकदमै तल्लो नजरले हेरिन्छ।
Yes? Can you take? Yeah. Captives get discriminated and Israelites was discriminated.
अनि बन्दीहरूलाई चाहिँ तल्लो नजरले हेरिन्थ्यो। अनि त्यसरी नै इजरायलीहरू त्यहाँ लगेको बन्दीहरूलाई चाहिँ तल्लो नजरले हेरिन्थ्यो उनीहरूलाई।
I mean, sometimes, we feel like as an ethnic minorities, sometimes get discriminated. Yeah?
अनि साथसाथै हामी पनि अब जातीय अल्पसङ्ख्यक, हामी चाहिँ एथनिक माइनोरिटी भएको कारणले गर्दा हामीलाई पनि तल्लो नजरले हेरेको जस्तो व्यवहार गरेको जस्तो हामीलाई लाग्छ है।
So Israelites was an ethnic minority in Babylon, not only an ethnic minority, but these were captives who were looked down. Yeah, not just discriminated as an ethnic minority, but even worse. Yeah?
अनि त्यस्तै त्यो समयमा इजरायललाई जब बन्दी बनाएर लगिएको थियो, उनीहरू पनि त्यो देशमा जातीय अल्पसङ्ख्यक थिए, एथनिक माइनोरिटी थिए। त्यति मात्रै नभएर उनीहरूलाई चाहिँ बन्दी बनाएर लगिएको कारणले झन् तल्लो दर्जाले उनीहरूलाई हेर्ने व्यवहार गर्ने गरिन्थ्यो। उनीहरू चाहिँ एकदमै डिस्क्रिमिनेट गरिन्थ्यो है उनीहरूलाई।
But you know, Daniel,
तर दानियल चाहिँ,
you know what kind of job he had?
दानियलको कस्तो खाले काम थियो त उसको?
Okay, what's the highest position in a province?
अब एउटा क्षेत्रमा होइन, एउटा क्षेत्रमा कुन चाहिँ एकदमै ठुलो पदको काम होला त?
What do you call the chief of the province?
के भन्छ
Governor, right? Yeah, or state, whatever you call it, yeah? So in Hong Kong, for example, Hong Kong, when it used to be under British, used to be the chief guy used to be called governor, right?
अध्यक्ष भनौँ न बाइबलको अनुसार चाहिँ।
अनि Hong Kong चाहिँ जब ब्रिटिसको अधीनमा थियो त्यतिखेर ठुलो, के अरे पद, सबभन्दा ठुलो पदको व्यक्तिलाई चाहिँ गभर्नर भनिन्थ्यो।
Chris Patten, yeah?
अनि त्यो चाहिँ बाइबलमा अध्यक्ष भनेर लेखिएको छ होइन।
So Babylon was a strong country. It had many states and they had 120 governors.
अनि त्यस्तै बेबिलोन चाहिँ एकदमै शक्तिशाली, एकदमै ठुलो राज्य भएको कारणले गर्दा उनीहरूको चाहिँ 120वटा सानसानो अधिराज्यहरू थियो है।
Yeah? So these governors, yeah?
अनि यो जुन हेड थियो, जुन चाहिँ शिर थियो होइन, त्यो अध्यक्ष चाहिँ एकदमै बलियो, एकदम राजा भनौँ न।
Chris Patten, you know Chris Patten? Yeah? Chris Patten, very high, yeah? Have you taken a picture with him? Oh, you did? Yeah, Chris Patten, the last governor of Hong Kong, yeah?
Last हङकङको क्रिस प्याटन भन्ने है।
This egg tart owner shop was so proud because he took a picture with Chris Patten. He framed it.
अनि ऊ चाहिँ यो पहिलाको गभर्नर थियो यो हङकङको है।
Oh. Yeah? And Daniel, okay, was he a governor?
Daniel चाहिँ गभर्नर थियो त।
Yeah? It was a very high position. Actually, among these 120 governors, King of Babylon appointed the three top chief of all.
अनि यो 120वटा उसको सानसानो राज्यहरूमा होइन, यो राजाले चाहिँ ती राज्यहरू भरमा चाहिँ टप उच्च तीनटा पद उसले चुनेको थियो है।
So, governor of the governors, very high.
त्यो 120वटा राज्यहरूलाई हेर्ने अध्यक्षहरू माथि पनि, उनीहरूको माथि बडा हाकिमहरू माथि पनि उसले अध्यक्ष तीनजना चुनेको थियो राजाले।
Yeah? And Daniel was one of these three.
अनि दानियल चाहिँ त्यो तीनटा मध्ये एक थियो है।
Can you believe it? Can you believe it? A captive, a boy who came to Israel as a captive at 16 years old, made not only one of the governors, but the top three of the governors.
यो चाहिँ अचम्म लाग्दो कुरा छ है। एउटा 16 वर्षको ठिटो जो चाहिँ बन्दी बनाएर यसरी अर्काको देशमा आएको छ, उसले त्यहाँनिर राम्रो काम मात्रै पाएको होइन कि तर तीनटा सबभन्दा मुख्य मुख्य अधिकारीहरूमध्ये एक उसले पाएको छ, अध्यक्षको पद उसले पाएको छ अर्काको देशमा।
Unbelievable, isn't it? And this is written in your book, in the Bible, in your Bible, chapter 6, verse 1 and 2.
अनि तपाईँले हेर्नुहुन्छ भने दानियलको पुस्तक 6 अध्यायको 1 नै तपाईँले भेट्टाउनुहुनेछ है यो पदलाई।
Wow. So you can be the next Chris Patten, maybe Leung Chun-ying, the next one. You know, meaning he became like that.
तपाईँहरू मध्ये पनि कोही हुन सक्नुहुनेछ त्यो ठुलो पदमा है। यदि
Wow. Yabesh, 16 now. So wait until 20 years later. I don't know how long it will take, yeah?
हामी हेरौँ, याबेसलाई अहिले 16 वर्षको छ होइन, 20 वर्ष पछाडि के हुन्छ हामीलाई पनि थाहा छैन होइन, त्यो उच्च ओहदामा पनि पुग्न सक्छ है।
Do you think it would have been easy for a captive boy to grow there as a discriminated captive to become the top three officials in that country?
के त्यो सजिलो थियो होला त? एउटा बन्दी बनाएर आइएको जवान ठिटो हो होइन, तल्लो नजरले हेरिन्थ्यो उसलाई।
How did he make it? How did he make it?
अनि त्यस्तो अवस्थामा उसले त्यसरी मुख्य 3 अध्यक्ष बनेर देशमा राज्य गर्नु भनेको के सजिलो थियो होला त उसलाई, दानियललाई?
Do you wonder how did he make it?
कसरी त्यो पदमा पुग्न सक्यो ऊ? तपाईँलाई क्वेसन आउन सक्छ, प्रश्न आउन सक्छ नि त होइन, कसरी त्यो स्थानमा ऊ पुग्न सक्यो त?
How did he make it there? Yeah? And not only that, among these three,
अनि त्यति मात्रै नभएर यो तीनजना जुन मुख्य अध्यक्षहरू छ है, तपाईँले अझै धेरै देख्दै जानुहुनेछ है।
you'll be more and more amazed. Among these three, the king saw Daniel was outstanding. Even among the three.
अनि यो तीनजना जुन मुख्य अधिकारीहरू, मुख्य अध्यक्षहरू चुनिएको थियो, यी मध्येमा पनि राजाले चाहिँ दानियललाई सबैभन्दा उच्च, उसको चाहिँ सबैभन्दा उच्च उसलाई देख्यो है दानियललाई चाहिँ।
Among 123, and then even that. So the king thought, he planned, I want to make him charge of all, everyone, basically the top. Not the top three, but the top.
अनि उसको दानियलको त्यो असाधारण गुणहरू देखेको कारणले गर्दा राजाले चाहिँ के निर्णय गर्यो भनेपछि त्यो तीनटा मध्येमा पनि अझ म उसलाई चाहिँ माथि सबैभन्दा उच्चको पदमा उसलाई दिनेछु भनेर निर्णय गर्यो है।
What does it say in verse 3? Yeah? So in the second half of verse 3 says, the king gave thought to setting him over the whole realm.
अनि 6 अध्यायको तेस्रो भागको दोस्रो भागमा हेर्ने हो भने राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे।
Wow, wow. How did he do? How did Daniel make it through like that?
अचम्मको कुरा है, दानियलले कसरी त्यो स्थानबाट यो स्थानमा आउन सम्भव भयो त, कसरी सक्यो त?
You want to know, Yabesh? 16-year-old boy? Yeah? You want to know?
तपाईँहरू जान्नु चाहनुहुन्छ?
Yeah? Doesn't matter if you're like, who's 26? Yeah? Whoever, 10 years old, 36, 46. You want to know how he made it through?
थाहा 16 वर्षले मात्र होइन, तर तपाईँ जति वर्ष भए तापनि के तपाईँहरू जान्न चाहनुहुन्छ कसरी दानियलले चाहिँ यो स्थानमा पुग्न सम्भव भयो त?
Okay, I actually highlighted the hint there.
जान्न चाहनुहुन्छ?
What does it say?
अनि यहाँनिर भनिएको छ है, असाधारण गुणहरू भनेर भनिएको छ यहाँ।
Excellent spirit was with him.
अनि असाधारण गुण भनेर यहाँ भनिएको छ।
It distinguished him.
अनि त्यसले गर्दा चाहिँ अरूबाट उसलाई चाहिँ छुट्यायो, भिन्नै बनायो।
It distinguished Daniel from everybody else because there was an excellent spirit in him.
किनभने यो असाधारण गुण उमा भएको कारणले गर्दा, परमश्रेष्ठको आत्मा उसमा भएको कारणले गर्दा चाहिँ अरूभन्दा भिन्नै उसलाई छुट्यायो, उच्च उसलाई बनायो।
Okay, Pastor Peter, he is a pastor but also a lawyer, isn't he? Yeah?
Pastor Peter चाहिँ पास्टर हुनुहुन्छ, साथसाथै उहाँ लयर पनि हुनुहुन्छ।
Actually, there's one more job he does.
अनि अझै एउटा काम पनि उहाँले गर्नुहुन्छ है।
Did he tell you? He's also a professor.
अनि उहाँ चाहिँ
He teaches at universities,
युनिभर्सिटीमा पढाउनु पनि हुन्छ उहाँले।
at this Christian law school. अनि क्रिस्चियन ल स्कुलमा चाहिँ होइन, कानुनको स्कुलमा चाहिँ उहाँले पढाउनु पनि हुन्छ।
द।
Yeah, and there's something he always tells these Christian law school students.
अनि उहाँले चाहिँ त्यो विद्यार्थीहरूलाई, ल पढ्न आएको विद्यार्थीहरूलाई, क्रिस्चियन विद्यार्थीहरूलाई चाहिँ उहाँले जहिले एउटा कुरा भन्नुहुन्छ,
Okay, if you want to glorify God in your life,
यदि तिमी प्रभुलाई महिमा दिन चाहन्छौ तिम्रो जीवनबाट भने,
okay, this guy's thinking, okay, I read the Bible, whole Bible in one month. Yeah?
अनि त्यो विद्यार्थीहरूले के भन्छ, ओ मैले चाहिँ अब एक महिनाभित्रमा म यो पुरै बाइबल पढिसक्छु।
Or I pray a lot.
अनि अरूले भन्छ म एकदमै प्रार्थना गर्छु है।
That's all good. Yeah? And I know that, but Pastor Peter said, if you want to glorify God in your life as a lawyer, yeah,
यदि तिमी लयर भएर, वकिल भएर परमेश्वरको महिमा गर्न चाहन्छौ भने,
he says, this is what he said, excel in your work.
अनि तिम्रो काममा उच्च उत्कृष्ट हुनु, तिम्रो काममा उत्कृष्ट हुनु भनेर सिकाउनुहुन्छ है।
Excel in your work. Okay, he allowed three of the top students from this law school to come and do a 1-month internship in his law firm.
अनि उहाँले चाहिँ त्यो विद्यार्थीहरूमध्ये तीनजना सबैभन्दा उच्च स्तर हासिल गरेर पास गरेको तीनटा विद्यार्थीलाई चाहिँ आफूले काम गर्ने ठाउँमा बोलाएर चाहिँ काम दिन आउनुभयो है।
Okay, selected the top students and also very good Christian.
अनि उनीहरू चाहिँ एकदमै टप होइन, एकदमै ठुलो उच्च mark ल्याएको, उनीहरू चाहिँ एकदमै Smart, एकदमै होइन टाई सुटहरू पुरा लगाएर अनि एकदमै smart भएर उनीहरू आयो।
So they came excited. All the suits, first time. Ties and full suits. They got a desk for 1 month. Full of excitement.
अनि उनीहरू एकदमै एक्साइटेड भएर आयो त्यो ठाउँमा होइन, एकदम असल क्रिस्चियनहरू पनि थिए उनीहरू।
Very good Christian. So these three guys said, let's pray before we start the work. Let's start every day with a prayer. So three of them pray.
अनि त्यो तीनजना विद्यार्थीहरूले यस्तो पनि भने होइन, हामीले चाहिँ हर दिन काम सुरु गर्नुभन्दा अगाडि प्रार्थना गरौँ, आउनु हामी प्रार्थना गरौँ है हरेक दिन भनेर त्यसरी कुरा गरे।
Very good guys, huh? Only the young guys, but pray. And they put this big Bible on their desk. Everybody can say, big Bible.
अनि त्यति मात्रै नभएर उनीहरूले आफ्नो काम गर्ने डेस्कमा, टेबलमा पनि उनीहरूले यत्रो ठुलो बाइबल, ताकि सबैले देख्न सकोस्, बाइबल राखे है, कि सबैले देख्न सकोस् कि म Christian हो।
Everybody knows I'm Christian. Yeah? I have a big Bible on my desk.
अनि मेरो टेबलमा चाहिँ यति ठुलो बाइबल छ, सबैले जान्न सकोस्,
And everyone can see it. I pray, we pray at the beginning of our work.
सबैले देख्न सकोस् कि मैले चाहिँ यति धेरै काम सुरु गर्नुभन्दा अगाडि चाहिँ म प्रार्थना गर्छु।
Pastor Peter called three.
अनि पास्टर पिटरले तीनजनालाई बोलाउनु भयो, अनि आऊ भनेर बोलाउनु भयो है।
Come. Yeah. Don't pray.
अनि पास्टर पिटरले भन्नुभयो, प्रार्थना नगर,
Don't put your Bible there.
तिम्रो बाइबल टेबलमाथि नराख।
I thought you were pastor.
अनि छक्क पऱ्यो तिनीहरूले होइन, तपाईँ त पास्टर होइन र भनेर।
And Pastor Peter told them, you want to pray?
तिमी प्रार्थना गर्न चाहन्छौ?
You come before the work hours and pray when nobody sees you.
यदि तिमी प्रार्थना गर्न चाहन्छौ भने काम सुरु हुनुभन्दा अगाडि नै आएर, ताकि कसैले पनि भेट्न नसकोस्, तिमीले त्यतिखेर प्रार्थना गर।
Don't pray during your work hours.
तिम्रो कामको समयमा, कामको घडीमा चाहिँ तिमीले प्रार्थना नगर।
Why are you praying when you're supposed to be working?
कि तिमी किन प्रार्थना गर्दैछौ जब तिमीले चाहिँ काम सुरु गर्नुपर्ने थियो?
Yeah? Why are you reading Bible during work hours?
तिमीले चाहिँ बाइबल किन पढ्दैछौ कामको समयमा?
You are an intern here.
तिमी चाहिँ यहाँ काम सिक्नको लागि आएको छौ।
You get paid here. Yeah? And actually, just a few months before that, well, I don't know how long actually, some time before that, yeah.
त्योभन्दा केही समय अगाडिको कुरा है।
There was a lawyer, senior lawyer this time.
त्यहाँनिर चाहिँ एउटा सिनियर वकिल हुनुहुन्थ्यो।
Yeah? And he was a very good Christian too, almost like a pastor.
अनि उहाँ चाहिँ एकदमै असल क्रिस्चियन हुनुहुन्थ्यो है, लगभग पास्टरै भइसक्नु लाग्नु भएको।
He also had a big Bible on his desk.
अनि उहाँको पनि टेबलमा यति ठुलो Bible राख्नु भएको थियो, सबैले देख्न सक्थ्यो त्यो ठुलो बाइबल है उहाँको टेबलमा।
This big Bible, everybody can see. But he was not very good at his work.
तर उहाँ चाहिँ आफ्नो काममा त्यति असल, त्यति राम्रो हुनुहुन्थेन।
His lawyering quality was low.
उहाँको वकालत गर्ने क्वालिटी चाहिँ एकदमै कम थियो।
His knowledge was not very substantial in law.
उहाँको ज्ञानहरू चाहिँ त्यति धेरै राम्रो थिएन।
And because he's not very good in what he does, people didn't give him a lot of work. So he was never that busy because no job for him.
अनि उहाँले त्यति राम्रोसँग वकालत नगरेको कारणले गर्दाखेरि मानिसहरूले उहाँलाई चाहिँ काम पनि दिने थिएन, उनीहरूको केस दिने थिएन। त्यही भएर उहाँ त्यति बिजी हुनुहुन्थेन काममा पनि है।
And often people pass by, you find him reading Bible on his desk.
अनि प्रायः जसो जब तपाईँ त्यो कोठा भएर जानुहुन्थ्यो, मानिसहरू कोठा भएर जान्थे भने उनीहरूले चाहिँ उहाँले चाहिँ बाइबल पढिरहेको देख्दथे।
And one of the lawyers, because everybody knows Pastor Peter is a pastor also, and he's only there part-time, by the way. And so one of the partners in the law firm came to Pastor Peter
अनि त्यहाँ भएको सबैलाई थाहा थियो कि पास्टर पिटर चाहिँ पास्टर हुनुहुन्छ र अनि त्यो ठाउँमा चाहिँ खासमा पार्ट टाइम मात्रै गरिरहनु भएको थियो।
and asked him,
अनि एकजना लयर आएर उहाँलाई सोध्नुभयो,
why is this guy so-called Christians
अनि यो मान्छे किन चाहिँ क्रिस्चियन भनाउँदो छ भनेर भने।
reading Bible during work hours?
कामको समयमा पनि उसले बाइबल पढिरहन्छ, उसले त एकदम मेहनत गरेर काम गर्नुपर्ने, यो कम्पनीको लागि उसले कमाउनु पर्नेमा
He's supposed to be working hard, make money for the firm. If he's not good, he should improve
यदि ऊ असल छैन भने उसले चाहिँ अझै मेहनत गर्नुपर्ने अनि ज्यादा कामहरू ल्याउनु पर्ने थियो काम कम्पनीको लागि।
and try to get more work. They were upset.
अनि त्यसले त्यसरी गुनासो पोखाउँदै थियो पास्टर पिटरसँग।
Soon after that, he got actually pushed out of the firm.
अनि त्यसको लगत्तै नै अनि त्यो व्यक्तिलाई चाहिँ कम्पनीबाट पनि निकाला गरियो है।
Yeah. Did they glorify God in their workplace, do you think?
अनि त्यो व्यक्तिले के तपाईँले सोच्नुहोस् है, त्यो व्यक्तिले के परमेश्वरलाई महिमा दियो होला त त्यो ठाउँमा?
Do you think that glorified God because what they were doing?
त्यो कारणले गर्दा, उसले गरेको कार्यहरूले गर्दा के त्यसले गर्दा प्रभुको महिमा भयो त त्यो ठाउँमा?
So Pastor Peter teaches, do well in what you do. Be faithful in what you do.
त्यसैले पास्टर पिटरले यसरी सिकाउनुहुन्छ, जे गर्नुहुन्छ त्यसमा, जे गर्छौ त्यसमा तिमी उत्कृष्ट हौ र विश्वास योग्य भएर काम गर भन्नुहुन्छ।
Actually, excel in what you're doing.
अनि जे गर्छौ त्यसमा राम्रो मात्रै होइन, असल मात्रै होइन, तर उत्कृष्ट भएर गर भन्नुहुन्छ।
Excel in what you're doing. One lady in China came to me
अनि चाइनामा हुँदाखेरि एकजना स्त्री ममा आउनुभयो।
and she was sharing her difficulty at a workplace.
अनि उहाँले चाहिँ आफ्नो काममा भएको कठिनाइहरू सेयर गर्दै हुनुहुन्थ्यो मलाई।
Oh, a lot of work and yeah, my boss is, everyone has, not very happy with the boss.
अनि उहाँले चाहिँ काममा कठिनाइहरू छ, मेरो मालिक त्यति राम्रो छैन, हामीलाई कति धेरै काम दिन्छ, सबैले मालिकको बारेमा कम्प्लेनहरू गर्छ भनेर भन्दै थिइन्।
Giving too much work. More than I can handle, so she can never finish the work that she's supposed to finish.
अनि मैले काम गरिसक्नुभन्दा ज्यादा मेरो मालिकले मलाई काम गर्नु दिनुहुन्छ, त्यही भएर मैले कहिले पनि कम काम गरी भ्याउँदिनँ भनेर गुनासो पोख्दै थिएँ।
She's a very good Christian and she wants to do ministry, go to mission trips and all that.
अनि उनी पनि एकदमै असल क्रिस्चियन थिइन् र उनले चाहिँ मिनिस्ट्री गर्न चाहन्थिन्, सेवकाईहरूतिर समय दिन चाहन्थिन् है।
But whenever she wants to apply for annual leave, holiday,
तर जब जब उनले चाहिँ के अरे
for mission trip or for ministry reasons,
सेवकाईको लागि अथवा मिसन ट्रिपको लागि एनुअल लिभ एप्लाई गर्ने प्रयास गर्थिन्,
the boss is not happy.
बस चाहिँ खुसी हुन्थेन त्यतिखेर।
Especially, mission trip many days, right? And he says, I work very busy and you want to take days off during this busy season.
अनि किनभने चाहिँ मिसन ट्रिपको लागि लामो समय लाग्ने भएको कारणले गर्दा बसले दिन इच्छा गर्ने थिएन। अनि उसले भन्थ्यो, यति बिजीको समयमा नै तिमीलाई लिनुपर्ने थियो, यति लिनुपर्छ, यति लामो समय छुट्टी हुँदैन भनेर भन्थ्यो।
So she asked me, Pastor Cynthia, I want to serve God, but it's so work hard. What should I do? Pray for me.
अनि त्यो स्त्रीले चाहिँ यसरी पास्टर सिन्थियालाई रुँदै भनिन्, होइन म चाहिँ प्रभुको सेवाकाई गर्न चाहन्छु, होइन मेरो तर समय छैन, मेरो लागि प्रार्थना गरिदिनुहोस् प्लिज भनेर भनिन्।
So I asked her, yeah, is your boss happy with your work?
अनि मैले उहाँलाई सोधेँ, के तिम्रो मालिक चाहिँ तिम्रो कामदेखि खुसी हुनुहुन्छ?
And she goes, not really.
अनि खासै छैन।
He tells me because I didn't finish, certain times she didn't finish her work, so the boss was very unhappy.
अनि मेरो मालिकले चाहिँ मैले कामहरू त्यो भनेको समयमा नसकेको कारणले गर्दा चाहिँ मेरो मालिक मसँग खुसी हुनुहुँदैन भनेर भनिन्।
But she goes, I'm not the only one. Other workers also not happy with the boss. So they're talking badly about the boss.
म मात्रै होइन नि त, त्यसपछि उनले के लगाएको थियो कि भने म मात्रै होइन नि त खुसी नभएको, अरू अरू कसैले अरूहरूले पनि कम्प्लेन गर्छ, उनीहरू पनि खुसी छैन भनेर सुनाइन् है।
Okay, so by the way, when people ask me whether they should change the job, I never tell them yes or no.
अनि जब मानिसहरूले चाहिँ यो कुरा याद राख्नु, जब मानिसहरूले मैले यो काम छोडौँ कि नछोडौँ भनेर प्रश्न गर्दाखेरि मैले अँ अथवा नो भनेर चाहिँ भन्दिनँ है।
Because that's between you and God. But this is what I told them, yeah?
तर मैले यो तरिकाले उनलाई सम्झाएँ।
Yeah, stop participating in the gossiping about your boss with other colleagues.
अनि मैले यसरी भने, अरू साथीहरूसँग मिलेर चाहिँ तिम्रो मालिकको कुरा काट्न तुरन्तै छोड भनेर मैले सम्झाएँ उसलाई।
That's one. That's sinning, yeah? Do not gossip, yeah, about your boss. Do not partake in that.
Yeah?
अनि अरूले कुरा काट्छ भने तिमी त्यसमा सहभागी नहौ, उनीहरूसँग मिलेर सम्मिलित भएर तिमीले चाहिँ कुरा काट्नु छोड भनेर भने सम्झाए।
And during that time, improve yourself instead.
अनि त्यो समयमा बरु, त्यो कुरा काट्ने समयमा बरु त्यतिखेर तिमीले आफ्नो काममा इम्प्रुभ गर, तिमीले अझै राम्रो गर्दैछौ।
If you cannot finish your work during the time that you are given, that means you need to improve.
यदि तिमीले चाहिँ त्यो समय दिइएको समयमा तिमीले आफ्नो काम पुरा गर्न सक्दैनौ भनेपछि त्यसको मतलब तिमीले चाहिँ अझ राम्रो गर्नुपर्ने छ त्यो ठाउँमा।
Improve your skill. Improve your skill instead.
त्यही भएर तिम्रो स्किलहरूलाई तिम्रो बढाऊ, अझै मेहनतसँग काम गर, एकदमै पुरा हृदयको साथमा काम गर।
Work harder. Wholeheartedly. Yeah, actually, her boss is actually a Christian.
तर तपाईँलाई थाहा छ उनको बस खास वास्तवमा भन्ने हो भने मालिक पनि क्रिस्चियनै थिए।
And this Christian boss told this Christian lady, yeah, when she was applying, I need to do ministry, I need these days off.
अनि यो
And the Christian boss told this Christian lady,
Christian मालिक पनि क्रिस्चियन थिए। अनि जब जब उनले छुट्टीको एप्लाई गर्थे अनि यो क्रिस्चियन मालिकले चाहिँ क्रिस्चियन स्त्रीलाई चाहिँ यसरी भन्थे है।
this is what the boss, I don't like religious people.
अनि उनले मालिकले यसरी भन्थे, मलाई चाहिँ धार्मिक व्यक्तिहरू मलाई मन पर्दैन भनेर भन्दथे।
Yeah? Okay. So I told her, don't look religious.
अनि त्यही भएर मैले भने उनलाई, तिमी धार्मिक नदेखियौ, त्यसो भए मिनिस्ट्रीको बारेमा कुरा नगर, तिमी तिम्रो काम पहिला तिमीले आफ्नो कामलाई पुरा रूपले गर।
Don't talk about ministry. Do your job well. Do your job well. So she did. She's good. She did.
अनि त्यो सुझाव लिएर उनले असल काम गर्दै गए।
Stop participating in the gossip during the time she was catching up with the work that she was behind.
अनि कुरा काट्ने समयलाई उनले त्यागेर बरु त्यो समयमा चाहिँ उनले चाहिँ आफ्नो कामहरू नसकेको कामहरू मिहिनेत साथ गर्न थालिन्।
And I actually introduced a book called How to Communicate Better.
अनि त्यसपछि उनलाई मैले एउटा बुक पनि दिएको थिएँ होइन, कसरी चाहिँ बातचित, कसरी चाहिँ Communicate राम्रो गर्ने भन्ने कुरा।
She read the book. She studied. Yeah. And she started applying that in her workplace.
अनि त्यो कुरा उनले पढेर त्यो कुरालाई चाहिँ आफ्नो कामको क्षेत्रमा प्रयोग गर्न थालिन् है बहिनी त्यो स्त्रीले।
And then she started to support the boss. Yeah.
अनि त्यसपछि उनले चाहिँ बसलाई सपोर्ट गर्न थालिन् है, बसको कामहरूमा हरेक कुरामा सपोर्ट गर्न थालिन् उनले।
You know what? Few weeks ago, yeah.
अनि केही हप्ता अगाडि
Few weeks ago, and the boss told her.
अनि बसले चाहिँ केही हप्ता अगाडि चाहिँ बसले चाहिँ उनलाई भने यसरी।
Actually, and now she's going to get promoted soon, by the way. She's going to get promoted. She's having a promotion in her workplace.
अनि अर्को कुरा है, त्यो स्त्रीलाई चाहिँ होइन काममा प्रमोसन मिल्दैछ, अब केही समयभित्रमा चाहिँ उसको प्रमोसन हुनेवाला पनि छ है।
Yeah? Boss said, you good.
अनि बसले भने, तिमी चाहिँ एकदमै राम्रो देखिँदैछौ, केही कुरा परिवर्तन भएको छ तिमीमा, तिमीसँग म खुसी छु, यसरी बसले भने।
Something's good. Yeah? Changed. So we're happy with her. And she applied for the mission trip annual leave during the very busy season.
अनि उनले चाहिँ मिसन ट्रिपको लागि apply गरेकी थिइन् है बिजीको समयमा, अनि मेरो लागि प्रार्थना गरिदिनु भनेर भनेको थिइन्।
She said, pray for me, pray for me. Yeah. Yeah. Nobody can get annual leave during that time, but please pray for me.
त्यतिखेरको समयमा चाहिँ हामीलाई के अरे छुट्टी मिल्दैन, तर पनि मेरो लागि प्रार्थना गरिदिनु, मैले एप्लाई गरेको छु भनेर भने है भनिन्।
Because this is the busiest season in that workplace.
अनि त्यो चाहिँ एकदमै कामको व्यस्तताको समय थियो है त्यो समय।
And the boss approved. Okay. Okay.
तर अचम्मको कुरा है, बसले चाहिँ उनलाई छुट्टी मिलाइदिनु भयो।
Okay. Hallelujah. Do you think she was glorifying God in her workplace?
अनि के तपाईँलाई चाहिँ यो देख्दाखेरि चाहिँ त्यो स्त्रीले चाहिँ परमेश्वरको महिमा गरेको जस्तो लाग्यो कामको क्षेत्रमा?
Yes. And not only that, the one who was gossiping a lot left the work.
अनि त्यति मात्रै नभएर जसले चाहिँ कुरा काट्दै घरिघरि त्यो स्त्रीले चाहिँ काम छोडेर जानु पनि पर्यो।
And the workplace changed. Nobody gossips badly about the boss anymore.
अनि त्यो कामको माहौलै परिवर्तन भयो।
Positive environment.
अनि अबदेखि उसो चाहिँ मालिकको बारेमा कुरा काट्ने होइन, तर त्यहाँनिर एकदमै सकारात्मक वातावरण फैलियो है त्यो ठाउँमा।
Positive environment there. Yeah? Christians are not meant to be losers at work.
अनि क्रिस्चियनहरू चाहिँ लुजर्स हुनको लागि चाहिँ बनिएको होइनौँ हामी काममा है।
You're meant to be excelling, excelling at workplace.
हामी चाहिँ खास भन्यो भने उत्कृष्ट काममा, हरेक काममा, जुनै पनि क्षेत्रमा उत्कृष्ट हुनको लागि बोलाइएका हौँ।
Amen?
आमेन।
Let there be a spirit of excellence in you.
अनि तपाईँमा चाहिँ उत्कृष्टताको आत्मा रहेको होस् तपाईँको जीवनमा पनि।
Yeah? Whether you're working as a lawyer, security guards, restaurant workers,
चाहे तपाईँ वकिलको काम गर्नुहोस्, चाहे security गार्डको काम गर्नुहोस्, चाहे कुनै पनि कन्स्ट्रक्सनको काम गर्नुहोस्, domestic helper हुनुहोस्, शिक्षक हुनुहोस्, विद्यार्थी हुनुहोस्, अथवा घरमै बसेर घरको रेखदेख किन नगर्नुहोस्, सबै ठाउँमा असल गर्नुहोस्, असल काम गर्नुहोस्, उत्कृष्ट हुनुहोस् हरेक क्षेत्रमा।
domestic helpers, teachers, students, or housewives, wherever you're working at, do well, excel. That will glorify God.
अनि त्यो कुराले गर्दा चाहिँ परमेश्वरको महिमा हुँदछ।
Yeah, because spirit of excellency comes from God.
किनभने उत्कृष्टताका आत्मा परमेश्वरद्वारा मात्रै आउँदछ है।
You know, Can I tell you, bosses, who wants to well, who want to do well in your work?
amen. कसले चाहिँ आफ्नो कामको क्षेत्रमा चाहिँ असल गर्न चाहनुहुन्छ त?
I want to do well. You want to do well? Okay, maybe few of you, maybe I don't want to do that well. Yeah?
कतिजनाले चाहिँ हात उठाउनु भएन, सायद म चाहन्न भन्नुहुन्छ होला हो।
I see most of your hands up, but yeah. Who want to do well in your workplace?
कसले चाहिँ असल काम गर्न चाहनुहुन्छ आफ्नो काममा?
Yeah. Okay, I'll tell you something from the boss's perspective.
म तपाईँलाई चाहिँ मालिकको दृष्टिकोणबाट केही कुरा भन्न चाहन्छु है।
You want to know? Do you want to know?
मालिकको दृष्टिकोण कस्तो छ?
This is becoming more like a career seminar. Yeah.
यो चाहिँ कामको सेमिनार भए जस्तो, करियरको सेमिनार भए जस्तो भइरहेछ।
Let me tell you, bosses
मालिकको दृष्टिकोणबाट के छ त भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु।
usually
मालिकहरू प्रायः जसो
want to please good employees.
मालिकहरूले प्रायः जस्तो असल कामदारहरूलाई चाहिँ खुसी तुल्याउन चाहन्छन् है मालिकहरूले पनि,
They want to please good employees because they want to keep good employees.
किनभने मालिकहरूले पनि असल कामदारहरू आफ्नो काममा टिकिरहेको चाहन्छन् नि त, होइन?
Yeah? People say economies are bad these days. It is true. Economies are very bad these days.
अहिले बाहिरको अर्थव्यवस्थाहरू, इकोनोमिक्सहरू एकदमै गाह्रो छ, समस्याहरू छ बाहिर, होइन?
And worse times are coming. And you see all over the world, unemployment rate is very high.
अनि तपाईँले संसारमा पनि देख्नुहुन्छ बेरोजगारीको सङ्ख्या एकदम बढेर गएको छ, बेरोजगारीहरू धेरै छन् अहिले।
It's going higher. Yeah, young people not enough job these days. Yeah?
अनि जवान व्यक्तिहरूलाई पनि काम पुरा रूपले छैन है, प्रशस्त छैन काम, अनि धेरै कामहरू छैन अहिले।
Not many work available, yeah? But you know what? There is always a shortage of good workers.
तर तपाईँलाई थाहा छ एउटा कुरा कि त्यहाँ जहिले पनि असल कामदारहरूको कमी हुन्छ है, अभाव हुन्छ।
Good workers are always in shortage.
असल कामदारहरूको जहिले पनि अभाव हुन्छ।
So employers always look out for good workers.
त्यही भएर मालिकहरूले चाहिँ जहिले पनि चाहिँ असल कामदारहरूको खोजीमा भइरहेका हुन्छन्।
They want to keep the good workers, please good workers. Yeah? So when the spirit of excellence is in you, don't worry about unemployment because you will be on demand.
अनि जब उत्कृष्टताको आत्मा तपाईँहरूमा छ भने तपाईँले मैले काम पाउँछु कि पाउँदिनँ भनेर चिन्ता गर्नु पर्दैन, किनभने तपाईँ चाहिँ मागमा हुनुहुन्छ है।
Amen?
Amen.
Those who do well are always in demand.
जसले असल गर्दछन् उनीहरू जहिले पनि मागमा हुन्छन्,
Amen? Amen?
उनीहरूको माग भइरहेको हुन्छ। आमेन।
Yeah. And Christians, we are meant to be in demand.
अनि हामी क्रिस्चियन भएको कारणले हामीलाई चाहिँ माग गरिनुपर्छ है, त्यो स्टेजमा हामी आउन पर्छ।
Amen. Yeah.
Amen.
And there are many of you in our congregations who are really working hard and doing well.
अनि तपाईँहरू धेरै हाम्रो मण्डलीमा धेरै व्यक्तिहरू हुनुहुन्छ जो एकदमै राम्रो काम गरिरहनु भएको छ, असल गरिरहनु भएको छ तपाईँको काम क्षेत्रमा।
And I know one of you, for example, the manager that said, anytime you want to work, come to me, I'll employ you.
अनि तपाईँहरूमध्ये मलाई एकजनाको थाहा छ कि एकजना जो स्त्री हुनुहुन्छ उसलाई चाहिँ, त्यो बहिनीलाई चाहिँ होइन, तपाईँ जुनै पनि समय आउनुहोस् तपाईँलाई चाहिँ जबको ग्यारेन्टी छ।
In a cafe, she used to work in a cafe. Yeah, and the manager knows she wants Sunday off, yeah?
उनी चाहिँ क्याफेतिर काम गर्थे। अनि म्यानेजरलाई थाहा थियो कि उनलाई चाहिँ आइतबारको छुट्टी चाहिएको छ।
Cafe, restaurant, Sunday, busy day, yeah?
Cafe and रेस्टुरेन्टतिर Sunday busy हुन्छ नि होइन।
But the manager said, for you, Sunday guarantee off.
तर म्यानेजरले यसरी भने, तिम्रो लागि सन्डेको लागि छुट्टी जरुरी दिनेछु म भनेर भने है।
I guarantee you off Sunday. Yes, amen.
Amen.
When we do well, even the difficult things that we require get done. Because the favor of God is in there.
जब हामी चाहिँ विश्वासयोग्य असल काम गर्दछौँ भने गाह्रो समस्या, गाह्रो कुराहरू पनि सम्भव हुन जान्छ है।
Amen?
Amen.
Amen. Of course, there are always some exceptions.
Of course अब त्यहाँ अवश्य पनि त्यहाँ केही अपवादहरू हुन्छन्।
Yeah, but you want to work so that people want to, I want to work with Christians. Christians are good. I want to work with them.
तपाईँले यस्तो तरिकाले काम गर्नुहोस् ताकि मानिसहरूले यो भन्न सकोस् कि म चाहिँ क्रिस्चियनसँग काम गर्नु मनपर्छ भनेर भन्न सकोस्।
Yeah? Let people want to be with Christians.
मानिसहरूलाई चाहिँ हामीसँग काम गरौँ गरौँ, क्रिस्चियनहरूसँग काम गरौँ गरौँ होस् है।
Yeah? Amen. Can I tell you, being religious keeps people away from you.
अनि म तपाईँहरूलाई यो भन्न चाहन्छु कि धार्मिक हुनाले चाहिँ मानिसहरूलाई तपाईँदेखि टाढो लैजान्छ।
When we are religious, people don't want to be with you.
अनि जब हामी धार्मिक बनिन्छौँ भने चाहिँ मानिसहरू हामीबाट बरु तर्किन्छन् है।
I don't, they will avoid you bit by bit. Hi.
उनीहरू चाहिँ हामीसँग नजिक आउन चाहँदैन, तर्केर जाँदछन् धार्मिक हुनाले।
Yeah. But you know what? Spirit of excellency does the opposite. Spirit of excellency attracts people. They want to come to you.
तर तपाईँलाई थाहा छ, उत्कृष्टताको आत्माले चाहिँ मानिसलाई खिचेर तपाईँमा ल्याउँदछ।
So opposite, isn't it?
एकदमै विपरीत छ यो दुईटा कुरा।
Religious Draws people away from you, but spirit of excellence attracts people to you.
धार्मिक आत्माले चाहिँ मानिसहरूलाई तपाईँबाट टाढो लैजान्छ भने उत्कृष्टताको आत्माले चाहिँ मानिसहरूलाई तपाईँको नजिक डोराउँदछ।
Yeah? Daniel excelled. He had a spirit of excellence.
अनि यहाँ तपाईँ देख्नुहुन्छ भने दानियलले पनि उत्कृष्ट काम गरेका छन् यहाँ।
As an ethnic minority in Babylon, big country, Israel small, yeah.
अनि अल्पसङ्ख्यक जाति भए तापनि बाबिलोन अर्काको देशमा अनि ऊ सानोबाट सुरु गर्यो उसले।
As a captive,
अनि उनी बन्दी पनि थिए है,
yeah, he excelled in that foreign land.
तर पनि त्यो विदेशी भूमिमा उनले एकदम उत्कृष्ट हुँदै आए माथि।
He excelled in that foreign land.
अनि त्यो विदेशी भूमिमा उनले उत्कृष्ट काम गरे।
We Nepalese
हामी नेपालीहरू पनि,
can also excel in this foreign land.
हामीले पनि यो विदेशी भूमिमा हामीले पनि उत्कृष्ट गर्न सक्छौँ। आमेन, amen.
Amen. God has a high expectation on you.
परमेश्वरको चाहिँ हामीप्रति चाहिँ ठुलो एक्सपेक्टेसन छ है, उहाँको चाहना।
Not just to get by every day.
अनि परमेश्वरले हामीलाई चाहिँ यत्तिकै दिन बितेको चाहनुहुन्न, यत्तिकै हल्का रूपमा।
He wants you to excel
परमेश्वरले हामीले चाहिँ उत्कृष्ट काम गरेको चाहनुहुन्छ यो क्षेत्रमा, विदेशी भूमिमा पनि।
in this land. Amen? Amen.
आमेन।
Okay, now the question then is, how do you have the spirit of excellency?
अनि प्रश्न यो छ, हामीले चाहिँ कसरी उत्कृष्टताको आत्मा पाउने त?
Of course, you work towards it, yeah? There's nothing free for it.
तपाईँले त्यो प्रति चाहिँ काम गर्नुपर्छ, त्यो प्रति जानको लागि, त्यो पाउनको लागि काम गर्नुपर्छ है। केही कुरा पनि फ्री छैन।
But there is a difference. Let me point out, there is a difference between spirit of excellency and self-ambition.
अनि उत्कृष्ट, तपाईँलाई यो दुईटा कुरामा भिन्नता म देखाउँदछु है। उत्कृष्टताको आत्मामा र आफ्नै स्वेच्छाको महत्त्वाकांक्षाहरूमा चाहिँ भिन्नता छ है।
Yeah? When somebody tries to excel out of their self-ambition, I want to be successful, successful, my self-ambition.
यदि कसै व्यक्तिले चाहिँ म मेरो लागि म चाहिँ उत्तम गर्न चाहन्छु, म मेरो लागि चाहिँ उत्तम गर्न चाहन्छु भन्ने महत्त्वाकांक्षा राख्छ,
Actually, that will bring a lot of issues later.
त्यो कुराले चाहिँ उसको जीवनमा चाहिँ धेरै समस्याहरू ल्याउन सक्छ है।
Even after becoming successful, they get disillusioned.
अनि ऊ सक्सेसफुल भए तापनि उसको जीवनमा धेरै आशा भङ्गहरू हुने कुराहरू आउँदछ।
Yeah, and then get into a lot of issues.
अनि त्यसपछि धेरै समस्याहरूमा ऊ पर्न सक्छ है।
And often even that success is a short-lived.
अनि त्यो सफलता पनि छोटो क्षणिक समयको लागि मात्र हुन सक्छ।
So how do we excel?
त्यसो भए हामीले कसरी उत्कृष्ट हुने त?
Out of the spirit of excellence is coming from God, not from our self-ambition.
अनि त्यो उत्कृष्टता हामीले कसरी हासिल गर्न सक्छौँ भन्दा परमेश्वरद्वारा आएको उत्कृष्टताको आत्माद्वारा, हाम्रो आफ्नै स्वेच्छाको मनोकांक्षाहरू द्वारा होइन, तर परमेश्वरको आत्माद्वारा।
Okay, this we learn from Daniel. Let's see the number 2.
अनि यो कुरा हामीले दानियलबाट सिक्दछौँ है।
Yeah?
दोस्रोमा,
Remember, our ultimate boss is who? Who?
अनि हाम्रो परम मालिक चाहिँ को हुनुहुन्छ त?
Who's our ultimate master?
को हुनुहुन्छ हाम्रो परम मालिक?
Jesus.
परमेश्वर येशू।
Parmeshwar. Prabhu Yesu.
प्रभु येशू
He is our ultimate boss, our ultimate master.
उहाँ नै हाम्रो परम मालिक हुनुहुन्छ, परम परमेश्वर उहाँ नै हुनुहुन्छ है।
Yes? And this is what Daniel did.
अनि दानियलले यहाँ यस्तो गरेका छन् है।
In verse 10, we see, he knelt down on his knees.
10 पदमा हामी हेरौँ। अनि यहाँनिर उनले चाहिँ आफ्नो घुँडा टेके भनेर भनेको छ।
How often? How often?
कतिचोटि त?
3 times in a year? What did he do in 1 year?
3 वर्षको 3 चोटि घुँडा टेके त उनले?
How often? How often? Nayan, how often did he pray? Day. A day.
एक दिनमै नै दिनको 3 चोटि उनले घुँडा टेक्थे भनेर भनेको छ।
He prayed daily.
उनले चाहिँ दैनिकी रूपमा प्रार्थना गर्थे।
He thanked God basically 3 times, meaning he thanked God throughout.
अनि उनले चाहिँ परमेश्वरलाई धन्यवाद दिनभरि नै दिइरहन्थे।
Throughout.
उनले दिनभरि नै परमेश्वरलाई धन्यवाद दिइरहन्थे।
Throughout. Yeah? And you can see as was his custom since early days.
अनि यो चाहिँ उसको पहिल्यैदेखिको त्यो गर्ने उसको बानी थियो,
Yeah? It was throughout his life since young. He prayed, he thanked, he fellowshiped, he served the ultimate boss throughout his life every day.
पहिले जस्तै। अनि यो अहिले मात्र होइन, तर उसले पहिलादेखि नै, सानो छँदादेखि नै उसले चाहिँ दैनिकी रूपमा परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई आराधना गर्ने कुराहरूले गरिरहेको थियो दैनिकी रूपमा उसले।
Without our ultimate boss, There is no excel spirit, excellent spirit
हाम्रो परम मालिक बिना हामीमा चाहिँ कहिले पनि त्यो उत्कृष्टताको आत्मा आउन सक्दैन।
in us. It is God who elevates somebody.
अनि यो परमेश्वर नै हुनुहुन्छ जसले कसैलाई माथि उठाउनुहुन्छ।
It is God who puts down somebody,
यो परमेश्वर नै हुनुहुन्छ जसले मानिसलाई तल पनि झार्नुहुन्छ है।
who brings down somebody. Yeah? Without God, no matter how successful or how good, smart Daniel was, he would not be the top official in Babylon.
अनि Daniel परमेश्वर बिना चाहे ऊ जति नै तगडा दिमागको किन नहोस्, जति नै असाधारण गुणहरू उसमा किन नहोस्, ऊ कहिले पनि त्यो एकदमै उच्च स्थानमा पुग्न सक्ने थिएन परमेश्वर बिना।
Don't you think?
तपाईँलाई लाग्छ कि लाग्दैन त?
That's why all of a sudden you see somebody who, wow, somebody put high.
अनि त्यसरी तपाईँले कसैलाई पनि देख्न सक्नुहुन्छ, कसै कसै व्यक्तिहरूलाई अचानक उसले चाहिँ यति राम्रो पदमा उसले काम गरिरहेको तपाईँहरूले भेट्टाउनुहुन्छ, होइन त?
When Donald Trump became the president of the United States, you know what people said?
Donald Trump चाहिँ जब अमेरिकाको राष्ट्रपति बने, मानिसहरूले के भने त?
People said, this is what people said in the news. What?
मानिसहरू छक्क परे, के साँच्चै भनेर यसरी छक्क परे है मानिसहरू पनि।
What? What? It shocked people, a lot of people.
एकदमै अचम्मित भए मानिसहरू, धेरै मानिसहरू
What? Yeah?
छक्कै परे है मानिसहरू।
It is God who elevates somebody.
परमेश्वरले नै कसै व्यक्तिलाई माथि उठाउन सक्नुहुन्छ।
Someone that you never expected can be elevated one day.
कोही पनि छैन, ऊ केही पनि होइन, र पनि परमेश्वरले उसलाई एक दिन माथि उठाउन सक्नुहुन्छ।
And in Daniel 4:25 it says,
दानियलको 4:25 हामी हेरौँ।
the Most High rules in the kingdom of hell, man, and gives it to whoever he chooses. The Most High God.
मानिसहरूको राज्यमाथि सर्वोच्चको सर्वाधिक छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ।
God
आमेन। परमेश्वर Yeshu
chooses whoever he chooses, he puts it up there. He puts it there.
उहाँले जसलाई इच्छा गर्नुहुन्छ उनलाई परमेश्वरले चाहिँ माथि उचाल्न सक्नुहुन्छ।
Yeah? And actually, somebody who's very high, God chooses, can bring down in one day.
अनि वास्तवमा हेर्ने हो भने कसै व्यक्ति उच्च स्थानमा छ तर परमेश्वरले चाहनु भएन भने त्यो मानिसलाई एकै दिनमा तल पनि ल्याउन सक्नुहुन्छ।
Former IMF chief, Strauss-Kahn, you know him because he was in a big, immoral sex scandal, yeah?
अनि यो IMF chief पहिलाको होइन, त्यो व्यक्ति चाहिँ उसको व्यभिचारको बारेमा उसको उयो भएको थियो, स्क्यान्डल भएको थियो।
He was the top guy in IMF. IMF is the top finance institution that controls, that influences whole Europe, actually whole world.
अनि
Yeah, whole world.
सारा संसारलाई नै प्रभावित पार्ने एउटा ठुलो कम्पनीमा ऊ चाहिँ हेड थियो यो व्यक्ति चाहिँ है, यो चाहिँ व्यक्ति हेड थियो है, ऊ चाहिँ business क्षेत्रको।
International Monetary Fund. He was so influential, yeah? Probably one of the most influential guy in the world.
अनि यो चाहिँ संसारको नै मानव संसारको नै एकदमै प्रभावित व्यक्ति यो हुनपर्छ है।
And as a next job, he thought, I will run. He said, I will run for the president of the France. He's a French, yeah?
अनि उसले यो पनि भनेको थियो, ऊ चाहिँ फ्रेन्च भएको कारणले गर्दा उसले यो पनि भनेको थियो, मेरो अर्को स्टेप चाहिँ के हुन्छ त, म त्यहाँको लागि प्रधानमन्त्रीको लागि लड्नेछु, राष्ट्रपतिको लागि।
He was set to become a president of France.
अनि ऊ चाहिँ राष्ट्रपति बन्न पनि सक्थ्यो है,
But one day, God brought him down in just one day.
तर एक दिनमा नै परमेश्वरले उसलाई त्यो माथिको उच्च स्थानबाट तल झार्नुभयो।
Just one day, he got into sex scandal media and all this, and he brought it down. He was put into house arrest.
अनि एक दिनमा नै यो के अरे उसको धेरै व्यभिचारको कुराहरू बाहिर आयो होइन, व्यभिचारको केसहरूमा ऊ बाहिर आयो, त्यसले गर्दा उसको स्थानबाट ऊ तल झऱ्यो। त्यति मात्र नभएर उसलाई घरमा नै नजरबन्दीमा राख्यो।
Lawsuits against him. Family in trouble.
अनि उसको परिवारहरूमा समस्या आयो।
Okay, of course, his dream for president gone, far away.
अनि उसले चाहिँ जुन राष्ट्रपति बन्छु भन्ने जुन उसको सोच सपनाहरू थियो त्योहरू सबै रद्द भयो।
Sayonara. Not only that, he lost his job as well as an IMF chief.
अनि त्यति मात्रै नभएर उसले त्यो उच्च ओहदाको त्यो पदलाई पनि गुमाउन पर्यो, उसले सब थोक गुमाउन पर्यो।
He lost everything. Yeah? God chooses whoever he wants to elevate one day, bring down one day.
अनि परमेश्वरले छान्नुहुन्छ, जसलाई उहाँले इच्छा गर्नुहुन्छ त्यसलाई एक दिनमा नै उहाँले माथि उच्च स्थानमा राख्न सक्नुहुन्छ अनि अरूलाई तल पनि झार्न सक्नुहुन्छ।
So if there is one person you want to impress, it will be God.
अनि यदि तपाईँले चाहिँ एउटा व्यक्ति जसलाई तपाईँले चाहिँ होइन प्रभावित पार्न चाहनुहुन्छ भने त्यो परमेश्वर हुनपर्छ है।
You want to impress somebody? Impress God.
You don't want to mess up with God.
परमेश्वरसँग तपाईँले चाहिँ गडबड गर्न चाहनुहुन्न, न्यु खोज्न चाहनुहुन्न परमेश्वरसँग, है।
Please don't mess up with God.
कृपया त्यस्तो नगर्नुहोस्।
He is really somebody you want to fear.
अनि उहाँ चाहिँ यस्तो हुनुहुन्छ जसमा चाहिँ साँच्ची नै हामीले भयको साथ अगाडि जानुपर्छ।
You got to fear God. You got to fear God.
परमेश्वरलाई भय राख्नुहोस् परमेश्वरप्रति।
If there's somebody, one person in the world you want to fear, and it's God.
संसारमा सबैमध्ये एउटा व्यक्ति जसलाई तपाईँ भय राख्न चाहनुहुन्छ त्यो परमेश्वर हुनुहुन्छ।
And the way to impress God, to look good in God, in front of God, is
परमेश्वरको अगाडि राम्रो देखिनु, परमेश्वरलाई खुसी तुल्याउनुको लागि के गर्नुपर्छ त?
being humble, namra.
नम्र। जब हामी नम्रतामा आउँछौँ परमेश्वरको अगाडि हामी राम्रो हुन्छौँ, है।
You want to look good in front of God? Be humble.
यदि तपाईँ परमेश्वरको अगाडि राम्रो देखिन चाहनुहुन्छ भने नम्र हुनुहोस्।
You want to look bad in front of God? Be proud.
यदि तपाईँ परमेश्वरको अगाडि नराम्रो खराब व्यक्ति भएर देखिन चाहनुहुन्छ भने घमण्ड गर्नुहोस्
In spirit. Yeah, that will guarantee you God will really, yeah?
आत्मामा। त्यसले चाहिँ परमेश्वरले चाहिँ हटाउन सक्नुहुन्छ त्यस्तो।
You have no favor. Actually, the Bible says, that's what it says. He opposes the proud.
अनि बाइबलले पनि भन्दछ कि परमेश्वरले
Can we see the next screen? Yeah. He says he opposes the proud. Oh, there's no Bible verse? Oh, no, not that one. He opposes the proud. It's not in there. Yeah. It says he opposes the proud, but he gives grace to the humble.
उहाँले अभिमानीहरूको विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेर भनेको छ।
Yabesh? Can I have the remote? Can I have the remote? Yeah.
अनि उहाँले चाहिँ अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेको छ बाइबलमा।
Yeah. Amen. So this is all good. Yeah, all good.
तर यो सबै कुरा असल छ है, यो कुराहरू तपाईँले जान्नुभयो नि होइन के गर्नुपर्छ भनेर।
So you know what to do. You know what to do. You want to serve our ultimate King, our Master, Jesus.
तपाईँ चाहिँ हाम्रो परमपिता येशू मालिकलाई चाहिँ सेवा गर्नुहोस् अनि उत्कृष्ट हुनुहोस्।
Excel. But there are times, there will be times there were these difficult times, challenging times at work.
तर यस्तो समयहरू पनि आउन सक्छ जहाँ हामीलाई चुनौतीहरू होस्, चुनौतीहरू आउन सक्छ, समस्याहरू आउन सक्छ है।
Yeah, there are some exceptional times. No matter how well you do at work, there are sometimes accusations happening in your work.
चाहे तपाईँले काममा जति नै असल किन गर्नु नहोस् होइन, तर कहिलेकाहीँ यस्तो समयहरू पनि आउँछ जहाँ तपाईँलाई झुटो आरोपहरू लगाइन्छ।
And that's what happened to Daniel. He excelled. He did very hard work. He did well.
अनि त्यस्तै दानियललाई पनि भएको छ। दानियलले एकदमै कडा मेहनतको साथमा उसले उत्कृष्ट काम गर्दै गए, तर उसमा पनि यो आरोपहरू लागेको छ।
And when this top other official found out the king had a plan to promote him as the top guy,
जब यो अरू दुईजना, यो तिनवटा मध्ये दुईजना अध्यक्षले चाहिँ दानियललाई चाहिँ सबैभन्दा उच्च स्थानमा राख्ने राजाको योजनालाई थाहा पाए,
they became jealous at him.
अनि त्यसपछि उनीहरूले डाहा गर्न थाले है।
And they plotted an evil plot against him.
अनि त्यसपछि उनीहरूले यो योजना बनाउन थाले, एकदमै खराब योजना दानियलको लागि।
They knew he was a Christian, he was a believer of God. So this is what they did.
उनीहरूलाई थाहा थियो कि दानियल क्रिस्चियन हुन्, ऊ चाहिँ परमेश्वरमाथि विश्वास गर्छन् भन्ने कुरा उनीहरूलाई थाहा थियो।
They told King, King, let's set up a statue of your royal highness.
त्यसै कारणले उनीहरूले गएर राजाकोमा यसरी भने राजालाई कि राजा, अब हामीले चाहिँ तपाईँको एकदमै ठुलो मूर्ति बनाऊ,
And anyone who worships other gods other than your statue,
अनि जसले चाहिँ तपाईँको मूर्तिलाई बाहेक अरू कसै देवतालाई पुज्छ भने
let the person be thrown into the den of lions.
अनि त्यो व्यक्तिलाई चाहिँ तपाईँले के अरे सिंहको खोरमा हालिदिनुहोस् भनेर राजालाई भने।
Oh. The king, without thinking much, sounds like a good idea. Let everyone worship me.
अनि राजालाई चाहिँ केही पनि सोचेन, उसले खुसी लाग्यो, ओ सबैले मलाई पूजा गर्ने वा भन्ने खुसी लाग्यो होला, अनि उसले हुन्छ भनेर दिइहाले है।
He granted. And he sealed the what do you call that? What do you call that? That decree
अनि त्यो घोषणा गरिएको पत्रमा चाहिँ उसले चाहिँ आफ्नो उसले चाहिँ औँठीको छाप पनि लगाइदियो, हुन्छ भनेर अनुमति दियो त्यो कुरा।
with this royal king ring. At the time, it was the king's ring that seals the decree.
अनि त्यो समयमा चाहिँ होइन, आजको भोलिको जस्तो सिग्नेचर हुँदैन, तर त्यो समयमा चाहिँ के हुन्छ भने औँठीबाट यसरी छाप लगाइन्थ्यो उनीहरूको।
Done. And once that's done, nobody can revoke it.
अनि त्यो कुरा चाहिँ कसैले पनि रद्द गर्न सक्ने थिएन।
Oh, so these top officials got the king's ring signet decree.
अनि त्यो दुईजना अध्यक्षहरूले चाहिँ जब यो राजाले त्यो छाप लगाएको त्यो पत्र भेट्टाए,
And they thought, wow, Daniel's Dead. He's finished.
अनि त्यसपछि उनीहरू दुईजना खुसी हुँदै भने अब चाहिँ Daniel चाहिँ खत्तम भयो, अब त्यो सकियो भनेर खुसी भए।
He's finished. And they quickly set up the statue and got everyone to worship the statue.
अनि तुरन्तै उनीहरूले ढिलो नगरिकन गएर ठुलो के अरे मूर्ति बनाए राजाको, अनि सबैलाई भने कि राजाको मूर्तिलाई मात्र पूजा गर्नु भनेर।
Daniel found out about this plot.
अनि यो योजना भइरहेको छ भन्ने कुरा दानियलले थाहा पाए।
Oh, what can he do? I'm dead.
अनि मैले अब के गर्न सक्छु र, म त खत्तम भएँ भनेर।
I'm not going to betray my God for this.
तर म यसको लागि चाहिँ म मेरो परमेश्वरलाई चाहिँ
But if I stand for my God, I know I'll be dead. I'll be put into the den of lions.
म मेरो परमेश्वरलाई चाहिँ त्याग्ने छैन, जस्तै भए तापनि म परमेश्वरको अगाडि म खडा हुनेछु, परमेश्वरको निम्ति खडा हुनेछु भनेर उसले भने।
Now, in your work situation, what if you get accused while you are doing really hard work and well?
ल अब सुन्नुहोस् है, तपाईँले चाहिँ तपाईँको काममा असल काम गरिरहनु भएको छ होइन, एकदमै मेहनत गरेर विश्वासयोग्य भएर काम गरिरहनु भएको छ, तर तपाईँलाई दोष लगाइयो भनेपछि के गर्नुहुन्छ त?
What to do? Like in Daniel's case. Do you want to know what Daniel did? Do you want to learn from what Daniel did?
दानियललाई पनि यस्तै भएको छ। अनि के तपाईँ चाहनुहुन्छ दानियलले के गर्यो भनेर जान्न चाहनुहुन्छ?
Yeah? Yes. Okay, this is what he did.
अनि दानियलले चाहिँ यस्तो गरेका छन् है।
Read it.
जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा तीनपल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे।
What did he do? He knelt down. It says he went home.
अनि यो सुने पश्चात चाहिँ उनी घर गए है।
First, yeah? He went home. He had to find a place to pray.
अनि उनले चाहिँ प्रार्थनाको लागि जग्गा खोज्दै घर पुगे।
Okay, that day after work, with a very heavy heart, he went home.
अनि त्यो दिन एकदमै गह्रौँ हृदयको साथमा उसको काम पश्चात उनी घरमा गए।
And did he cry?
अनि उनी रोए,
Maybe he did, I don't know.
सायद रोएको नि हुनसक्छ होइन, तर उसले यो गरे कि उनी घुँडा टेके प्रभुको अगाडि।
But this is what he did. He knelt down. And he looked towards God and prayed.
अनि उसले परमेश्वरतिर आँखा उचालेर हेरे, अनि त्यसपछि प्रार्थना गरे।
And the next one is what's amazing. He says he gave thanks.
अनि त्यसपछि अर्को चाहिँ अचम्मको छ है, उनले घुँडा टेकेर प्रार्थना गर्दा के गरे त? धन्यवाद दिए प्रभुलाई।
Are you crazy? Is he crazy? He's about to get killed in the lion's den and he gives great thanks to God.
अनि Daniel पागल भयो त साँच्ची नै? अब चाहिँ अब मारिनु गइरहेको छ होइन, उसले अरू देवताहरू मान्यो भने उसलाई मारिनु गइरहेको छ, तर पनि उसले चाहिँ प्रभुलाई धन्यवाद दिइरहेको छ है।
This is the power of prayer. This is the power of giving thanks to our Lord God.
अनि यो चाहिँ प्रार्थनाको शक्ति हो, यो चाहिँ हाम्रो परमेश्वरलाई धन्यवाद चढाएको शक्ति हो।
Yeah. And this is what happened.
अनि त्यसपछि यो भयो, यस्तो भयो है।
Sure enough, he got brought to the lion's den.
अनि त्यस पश्चातलाई उनलाई चाहिँ सिंहको खोरमा लगियो।
And he was thrown into the den of lions.
अनि उनलाई चाहिँ सिंहको खोरभित्र धकालियो।
The king loved Daniel. Actually, he valued Daniel very much. He didn't think about this when he signed it.
तर राजाले चाहिँ दानियललाई एकदमै माया गर्थे है।
He regretted, oh, what have I done?
अनि जब उसले यो छाप लगाउँदै थिए त्यतिखेर उनले यसको बारेमा धेरै सोचेनन्, छाप लगाइहाले, अब के गर्नु त, तरै पनि उसलाई सिंहको खोरमा हाल्नु पर्यो। तर पनि उसको मन एकदमै भारी थियो।
So the night that Daniel was thrown into the den of lions, the king, this is what the Bible says.
त्यो रात जब दानियललाई चाहिँ सिंहको खोरमा फालियो, अनि राजाले चाहिँ के गरे त यहाँ हेरौँ।
Yeah, in the Bible it says, king, at the later on in the Bible, you can read the chapter 6 later on. It says, king could not sleep at all.
अनि तपाईँले आफै घरमा गएर पढ्न सक्नुहुन्छ है 6 अध्यायलाई।
My loyal servant.
अनि जब फालिए त्यतिखेर उनले चाहिँ के गरे त? सुत्न नै सकेनन् है, रातभरि त्यो राजा सुत्न सकेनन्।
And it says he fasted.
अनि त्यहाँ भनिएको छ उनले चाहिँ उपवास राखे अरे।
Yeah. And the next day, early in the morning, king arose and went to the lion's den.
अनि बिहान हुने बित्तिकै ऊ छिट्टो छिट्टो उठेर त्यो सिंहको खोरतिर दौडेर गए।
And called out Daniel's name. Daniel, Daniel, are you there? Did God, your God, save you?
अनि दौडेर सिंहको खोरको बाहिर गएर चिच्याउँदै यसरी भने, दानियल, दानियल, तिमी सही छौ, तिमी सही सलामत छौ, के तिम्रो परमेश्वरले तिमीलाई बचाए भनेर चिच्याउँदै कराउँदै थिए बाहिरबाट।
And there comes a voice from the den. My king, I'm here.
अनि उनले भित्रबाट दानियलको आवाजलाई यसरी सुने, मेरो राजा म यहाँ छु भनेर भने।
Can you imagine the king's face? With happiness.
अनि त्यसपछि राजा यति साह्रो खुसी भए है।
And he says, My God indeed saved me.
अनि दानियलले यसरी भने, मेरो परमेश्वरले साँच्ची नै मलाई बचाउनु भयो।
He says, last night he sent an angel to shut lion's mouth.
दानियलले यसरी भने, गएको रात परमेश्वरले उहाँको स्वर्गदूतहरू पठाउनु भयो र अनि त्यसले स्वर्गदूतहरूले चाहिँ सिंहको मुखहरू थुनिदिए।
Said that not even a hair of mine has been hurt.
मेरो कपालको टुक्रा पनि चुडिएको छैन, केही पनि भएको छैन मलाई भनेर भन्दै थिए उनले।
King was happy. He saved and he brought Daniel in. And guess what happened?
अनि यति खुसी भएर राजाले चाहिँ दानियललाई बाहिर निकाले। अनि त्यस पछाडि के भयो त?
And he says,
के गरे?
those officials who wanted to accuse and kill Daniel, you are the one who should be thrown into the den of lion. Throw them in there.
अनि त्यसपछि राजाले चाहिँ जसले चाहिँ यो योजना बनाउन उसलाई चाहिँ यो साजिस गरेर यो मार्न खोज्यो, त्यो अध्यक्षहरूलाई चाहिँ उनले सिंहको खोरमा हालिदिए।
They got killed in there. And this is what King said
अनि राजाले यसरी भनेका छन्,
in verse 25.
25 पदमा यसरी भनेका छन्।
He says, why don't you read it in verse 25? Then King Darius wrote to all people of nation. He wrote this to all Babylonians.
तब राजाले यसरी भने है, र तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू,
Maybe you can read from verse 26.
26, त्यहाँ चाहिँ राजाले यसरी सबै साम्राज्यहरूभित्र गएर यसरी भने, म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ।
Yeah. Verse 26.
उहाँको राज्य नष्ट हुने छैन, उहाँका प्रभुत्वको अन्त कहिले हुने छैन। आमेन।
Amen. This was a non-Christian king, non-Christian country.
अनि यो चाहिँ अविश्वासी राजा थियो है।
And what is he doing? He's praising God.
उसले चाहिँ किन यसरी परमेश्वरको महिमा गर्दैछ त?
He's praising, glorifying God of Daniel.
उसले चाहिँ परमेश्वरको आराधना गर्दैछ अनि स्तुति गर्दैछ नि, उहाँलाई महिमा दिँदैछ।
And he's saying, this God that Daniel is worshiping, he's the real God. He's the living God.
जो परमेश्वर यो दानियलले पुजेको छ उहाँ चाहिँ जिउँदो परमेश्वर हो भनेर भन्दैछ।
He is the true God.
उहाँ चाहिँ सत्य परमेश्वर हो भनेर भनेको छ।
Did God glorify God? Did Daniel glorify God?
दानियलले के परमेश्वरको महिमा गरे त?
Yes. Through this most challenging accusation,
यो एकदमै दुःख लाग्दो, एकदमै समस्याको घडीमा गएर पनि, दोषबाट जानु परे तापनि परमेश्वरको महिमा भएको छ है यसमा।
God was glorified. Amen.
Amen.
This is how we glorify God.
अनि यसरी नै हामीले चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ।
This is how we glorify God. Amen. Can we all stand, please?
यसरी हामीले परमेश्वरको महिमा गर्न सक्छौँ।
Can we all stand, please?
आउनुहोस्, हाम्रो स्थानमा हामी उठौँ।